तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जुन आज नुवाकोटमा जुन यो बाढी पहिरोले जुन यो क्षति पुर्याए पछाडि गृहमन्त्री आफै फिल्डमा खटिनु भएको थियो र त्यहाँ पीडित पक्षका जुन बेपत्ता नागरिकहरूको आफन्तहरूले गृहमन्त्री सामु एकदमै आक्रोश पोखिरहेका थिए, यो खास कतिको जायज हो?
यो अति नै अहिले हामीले हेरिरहेका छौँ, त्यहाँका पीडितहरू पक्षहरू मान्छे हराइरहेका छन्, उहाँहरू चाहिँ एकदमै आत्तुसमा हुनुहुन्छ। नेपाल सरकारको गृहमन्त्री सुजन गुरुङ यतिखेर फिल्डमै खटिरहनु भएको छ। त्यो मात्रै नभएर हिजो नेपालका प्रधानमन्त्री बालेन्द्र शाह पनि त्यहाँ पुग्नु भएको छ भने स्वाभाविक नै हो, किनकि मान्छे हताहत भइरहेको छ, हराइरहेको छ। तर नेपाल सरकारले आफ्नो ठाउँबाट जति भ्याउने काम गरेको छ, हेलिकप्टरहरू उडिरहेका छन्, भयाभरका चाहिँ प्राइभेट हेलिकप्टर उडाइरहेका छन् र धेरै नै कुराहरू भइरहेको छ र बाँकी रहेका मान्छेहरूको उद्धारमा उहाँ आफै लागिरहनु भएको छ। उहाँले भनिरहेको हुन्छ जनताको आक्रोश सामान्य नै हो, किनकि अहिले झनै झनै 3 दिन जति हुन लागिसक्यो, तैपनि त्यो स्रोत साधन, नेपालको स्रोत साधन कमीको कारणले गर्दा त्यो काम भइरहेको छ। म आफै खटिरहेको छु, गरिरहेको छु, तपाईँले धैर्य धारण गरिदिनु पऱ्यो, यसमा हामी लागिरहेछौँ भन्ने कुरो गर्नुभएको छ भने आज बिहानै आर्मीहरू परिचालन गरेर त्यो टिमले त्यहाँ फसिरहेका मान्छेहरू धेरैभन्दा धेरै मान्छेहरू आज उद्धार गरेको छ। जुन चाहिँ त्यो एकदम कठिनाइ भएको त्यो सुरुङमा रहेका रसुवाका मान्छेहरू र ठाउँ ठाउँमा चाहिँ सम्पर्कमा आइरहेको मान्छेहरूलाई रेस्क्यु गरिरहेको छ। यतिखेर नेपाल सरकार पूर्ण रूपमा लागिरहेको छ। त्यो भन्ने स्वाभाविक हो, उहाँले स्वाभाविक रूपमा लिनु भएको जस्तो मलाई लाग्छ र त्यो कुनै पनि मान्छे आक्रोशमा आउँछन् र उहाँले त्यसलाई फेस गर्नुभएको छ। यो मानेमा म उहाँलाई र यो म पनि आफै नुवाकोट जिल्लाको वासी भएकोले उहाँले जुन आफ्नो चाहिँ सम्पूर्ण त्यो कुराहरू नेपाल सरकारले सम्पूर्ण कुराहरू जुन प्रविधिक र प्राविधिक रूपमा त्यहाँ लागिरहेको छ, नेपाल सरकारका हाती क्षमता बुद्धिले जति गरिरहेको छ त्यसमा चाहिँ म एकदम र म लगायत हामी त्यहाँ नुवाकोटवासीहरू उहाँको पक्षमा उहाँले गरिरहनु काममा अझ तीव्रता होस् भन्न चाहन्छु।
जस्तो एउटा अर्को कुरा मैले जोडेँ, जुन योभन्दा अगाडि यस्ता विपदहरू आइलाग्दाखेरि नेपालका प्रधानमन्त्रीदेखि लिएर अन्य पार्टीका नेताहरू हेलिकप्टर चढेर जुन घटना भएको स्थलमा गएर अवलोकन गर्थे, परिस्थिति बुझ्थे, तर यसपालि थाहा नै नदिकन प्रधानमन्त्री जुन सडक यात्राबाट जानुभयो कि यो पनि एउटा सबल राम्रो पक्ष हो नि, होइन?
अब हामीले भन्नुपर्दा यो बालेन्द्र शाह जुन हामीले हेरिरहेका छौँ यतिखेर जुन विपद परेको ठाउँमा उहाँ आफै ड्राइभिङ गरेर जानुभएको छ र आम नागरिकले उहाँले गरेका काम र उहाँको सरकारले गरेको काम चाहिँ एकदम सराहनीय छ। साँच्चीकै प्रधानमन्त्री सरल नै रूपमा देखियो। पहिलाका प्रधानमन्त्रीहरू पनि यस्ता ठाउँमा जाँदा हेलिकप्टर चार्टर गरेर जाने, 2 मिनट पनि नबसेर भन्ने कुरो थियो भने उहाँ त्यहाँ गएर सम्पूर्ण कुरा अवलोकन गरेर जानुभएको छ र अझ उहाँको तर्फबाट, गृहमन्त्रीको तर्फबाट अझै त्यहाँका जनताले अझै पनि छ र कैयौँ लासहरू अहिले लडिरहेका छन्, ती लासहरू व्यवस्थापन गर्ने यो ठुलो हो। पहिला यस्तो ठुलो भएको थिएन, सातिन हुन्थ्यो भने अहिले यसपालि अब यति नै ठुलो भयो कि अब त्यो परिकल्पनै गर्न नसकेको घटना भएको छ। तर यस्तो घटना पनि नेपाल सरकारले फेस गरिरहेको छ। तर तपाईँ हामी विभिन्न सङ्घ संस्था।